नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र 26 गतेदेखि फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र त्यो कम्पनीको आइपिओको बारेमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ, यदि हामीलाई त्यस कम्पनीको आइपिओ पर्यो भने हामीले त्यो 10 किता आइपिओलाई चाहिँ होल्ड गर्दा फाइदा हुन्छ कि सेल गर्दा फाइदा हुन्छ, अर्थात् कतिसम्म मूल्य पुग्ने सम्भावना रहेको छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिनुभन्दा अगाडि के के कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ र खास गरी अहिलेको समयमा धेरै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ परिरहेको छैन र यसरी आइपिओ नपर्नुको कारण के हो, कतै हामीले गल्ती त गरेका छैनौँ लगायतका विषयवस्तुहरूमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र त्यसैगरी आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि एउटा विषयवस्तुको बारेमा पनि छलफल गर्न चाहेँ मैले। र यदि हजुरहरूले बिन्दावासिनी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्नु भएको छैन भने मैले योभन्दा अगाडि एउटा भिडियो गराएको छु। हामीले त्यसमा कति किता आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, 10 किता कि 20 किता, हामीलाई त्यसको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ र कहिलेसम्म हामीले आइपिओमा आवेदन दिन सकिन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यदि आइपिओ पर्यो भने त्यसको ओपनिङ प्राइस कति हुन्छ, हामीले होल्ड गर्ने कि सेल गर्ने लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिएर मैले त्यसको आइपिओ डिटेल एनालाइसिसको भिडियो गराएको छु। हजुरहरूले माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ र डाइरेक्ट मेरो च्यानल चाहिँ भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। त्यो भिडियो पुरा हेरिसकेपछि मात्र त्यस कम्पनीको आइपिओमा चाहिँ लगानी गर्नुहोला भन्न चाहन्छु। र अब हामी आजकै विषयवस्तुतर्फ लागौँ। 26 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको कम्पनीको नाम दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड हो र यस कम्पनीले सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई छुट्याएको सेयर बाँडफाँड गरी बिक्री हुन बाँकी रहेको 2,97,840 कित्ता सहित गरी प्रति कित्ता 100 अङ्कित दरका 21,95,509 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले दुईवटा चरणहरूमा चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो। योभन्दा अगाडि यसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई सेयर बिक्री गरेको छ र जसमा यसको सबै कित्ता सेयर चाहिँ बिक्री भएको छैन र 2,97,840 कित्ता सेयर चाहिँ अझै पनि बिक्री हुन बाँकी रहेको थियो र त्यो आयोजना प्रभावितबाट चाहिँ बिक्री हुन बाँकी सेयरलाई पनि यसले जनरल पब्लिकमा चाहिँ मिसाएर बिक्री खुल्ला गर्न गइरहेको छ र त्यस अन्तर्गत चाहिँ 100 कित्ता अङ्कित दरका 21,95,509 कित्ता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 3%ले हुन आउने अर्थात् 65,865 कित्ता सेयर कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5%ले हुन आउने अर्थात् 1,09,775 कित्ता सेयर सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिएको छ भने सर्वसाधारण लगानीकर्ताहरूले बाँकी 20,19,839 कित्ता सेयरका लागि आवेदन दिन सक्नेछन्। सुरुमा चाहिँ यसको आइपिओको बारेमा सरसर्ती जानकारी लियौँ, त्यसपछि कति किता आवेदन दिने, आवेदन दिँदा के के कुरामा ध्यान दिने, होल्ड गर्ने कि सेल गर्ने लगायतका विषयवस्तुहरूमा चाहिँ क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। लगानीकर्ताहरूले न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 17 लाख कित्ता सेयरका लागि आवेदन दिन सकिनेछ र निष्कासन बन्द छिटोमा जेठ 31 गते हुनेछ भने सो अवधिसम्म आवेदन नपरेको खण्डमा आवेदन दिने म्याद असार 9 गतेसम्म लम्बिनेछ। अब 26 गतेदेखि 31 गतेसम्म चाहिँ हामीले आवेदन दिन पाइने भयो। त्यो अवधिसम्म पुरै सेयर बिक्री नभएको खण्डमा भने यो म्याद चाहिँ थपिएर असारको 9 गतेसम्म पुग्नेछ। र अब योभन्दा अगाडिका अन्य कम्पनीहरूको आइपिओलाई हेर्ने हो भने यो कम्पनीको आइपिओमा म्याद थपिने कुनै पनि सम्भावना देखिएको छैन। त्यसैले हामीले यस कम्पनीको आइपिओमा पनि 31 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ, अन्यथा हामीले आइपिओमा आवेदन दिन पाइने छैन। र आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले यो कम्पनीलाई ICRA NPIR BB rating minus प्रदान गरेको छ र यसले दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आश्वास सेवामा सहभागी ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू मार्फत पनि आवेदन दिन सकिनेछ। साथै यदि मेरो सेयर लिनुभएको छ भने मेरो सेयर एप वा वेबसाइट मार्फत पनि हामीले आवेदन दिन सकिनेछ। एउटा जलविद्युत कम्पनी हो जसले आयोजना प्रभावितलाई चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ र अहिले आएर चाहिँ यसले हामी अन्य जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्न गइरहेको छ। जो साथीहरूले आयोजना प्रभावितबाट सेयर प्राप्त गर्नुभएको छ, जो यसको संस्थापक सेयरधनी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कम्पनीको जनरल पब्लिकहरूको लागि खुलाएको सेयरमा चाहिँ आवेदन दिन पाउनुहुने छैन। यदि आवेदन दिनुभयो भने पनि हजुरहरूको आइपिओ स्वतः रद्द हुनेछ। त्यो कुरालाई चाहिँ तपाईँहरूले विचार गर्नुहोला। र त्यसै गरी यस कम्पनीमा चाहिँ 21,95,509 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको हो र जसमध्ये यसले आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषहरूलाई चाहिँ बाँडफाँड गरेर बाँकी रहेको 20,19,839 किता सेयर चाहिँ हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ छुट्याउनेछ र त्यति किताको लागि चाहिँ हामीले आवेदन दिन पाइनेछ। न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम चाहिँ 17 लाख किता सेयरका लागि चाहिँ आवेदन दिन पाइनेछ। निष्कासन बन्द चाहिँ छिटोमा जेठ 31 गते हुनेछ। 26 गतेदेखि 31 गतेको बिचमा चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ र त्यसै गरी त्यो अवधिसम्म पूर्ण आइपिओ बिक्री नभएमा भने असार 9 गतेसम्म लम्बिनेछ। अब यो एउटा हाइड्रो पावर कम्पनी भएकोले यसको वित्तीय अवस्थाको बारेमा हामीले पछि जनरल पब्लिकको लागि चाहिँ जुन दिन आइपिओ बिक्री खुल्ला गर्छ अर्थात् 26 गते बिहान यसको आइपिओ डिटेल एनालाइसिसको भिडियो लिएर आउनेछौँ। त्यसको लागि हजुरहरूले प्रतीक्षा गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। त्यस पछाडि मात्र हजुरहरूले हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र हामीले हालेको भिडियो चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। त्यसैले अब यसको वित्तीय अवस्थाको बारेमा धेरै छलफल गर्न चाहिनँ म। अब यो एउटा कम्पनीको हिसाबले हामीले हेर्ने हो भने यसमा चाहिँ हामीले सर्ट टर्ममा राम्रै प्रफिट प्राप्त गर्न सकिनेछ। लङ टर्ममा राखेर यसबाट कस्तो प्रफिट लिन सकिन्छ भन्ने कुरा हामीले पछाडि छलफल गर्नेछौँ। र अब यसमा चाहिँ हामीले धेरै किता आवेदन दिनु जरुरी छैन। 20 लाखको हाराहारीमा आइपिओ भएको हुनाले 20 लाख किता मात्रै भएको हुनाले हामीले धेरै किता आवेदन दिएर आफ्नो रकमलाई चाहिँ होल्ड गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले 10 किता मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ र धेरै किताको लागि चाहिँ आवेदन नदिनु होला भन्न चाहन्छु। 10 किताको लागि मात्रै आवेदन दिनुहोला। अब आवेदन दिने बेलामा चाहिँ हजुरहरूको ब्याङ्कमा कति रकम छ, रकम पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ यकिन गरिसकेपछि मात्र आवेदन दिनुहोला। र एउटै व्यक्ति अर्थात् हजुरहरूको दुईवटा डिम्याट अकाउन्ट छ भने एउटै डिम्याटबाट चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनुहोला। दुईवटाबाटै तपाईँहरूले चाहिँ आवेदन दिनुभयो भने लोभको चक्करमा दुईवटै आइपिओ चाहिँ रिजेक्ट हुनेछ। त्यो कुरालाई पनि विचार गर्नुहोला। अहिलेको समयमा अब यो कम्पनीले थोरै मात्रै किता आइपिओ निष्कासन गरेको छ। यो लगायत अन्य कम्पनीहरूले पनि थोरै किता आइपिओ निष्कासन गरेको हुनाले धेरै लगानीकर्ताहरूको हात चाहिँ खाली रहने गर्दछ र खाली रहे पनि हामीले आइपिओमा आवेदन दिन भने नछाडौँ। पक्कै पनि कुनै न कुनै कम्पनीको आइपिओ पर्नेछ र यदि एउटा कम्पनीको आइपिओ पर्यो भने त हाम्रो लागि त केही न केही राहत त हुनेछ पक्कै पनि। त्यसैले आइपिओमा आवेदन दिन नछाड्नुहोला र आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू मैले हजुरहरूलाई लिएर आइरहेको हुन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने पक्कै पनि हजुरहरूको कुनै पनि कम्पनीको आइपिओ आवेदन दिनबाट चाहिँ छुट्ने छैन। धेरै साथीहरूले अहिलेको समयमा आइपिओमा आवेदन दिन छुटाउनु भएको छ। त्यो अब ज्ञानको कमीले गर्दा हो कि उहाँहरूलाई चाहिँ सेयर बजारप्रति नकारात्मक धारणा उत्पन्न भएर हो कि होइन, त्यो कुरा चाहिँ हामीले जान्ने कुरा भएन। तर यदि अहिलेको समयमा हामीले आइपिओमा आवेदन दिएर यदि आइपिओ पऱ्यो भने हामीले अर्को बुलमा चाहिँ बेच्दा त्यसबाट राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। त्यसैले कुनै पनि कम्पनी जस्तोसुकै कम्पनी होस् हैन, आइपिओमा आवेदन दिनुभन्दा अगाडि कम्पनीको बारेमा त हेर्नुपर्छ, तर आइपिओमा आवेदन दिँदा चाहिँ त्यस्तो धेरै नोक्सान भइहाल्छ भन्ने कन्डिसन चाहिँ अझै पनि रहेको छैन र यदि समय कुरियो भने हामीले राम्रै प्रफिट चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ विगतले पनि बताइसकेको छु। त्यसैले यो कम्पनीमा पनि आवेदन दिनुहोला। अझ डिटेलमा चाहिँ हामीले 26 गते बिहान चाहिँ हजुरहरूलाई जानकारी गराउनेछौँ, त्यसको लागि हामीसँग जोडिरहनुहोला। आजको लागि भिडियो यति नै रहेको छ। हजुरहरूलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो भेट अब यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी अर्को कुनै विषयवस्तुमा आधारित भिडियोमा पक्कै पनि हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै